स्वागत छ हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अब यो हिजो चाहिँ वन कार्यालयमा तपाईँहरूको आयोजना, डाँफेले आयोजना गरेको भनेर चाहिँ उहाँले भनिरहनु भएको छ। डाँफेले के कार्यक्रम आयोजना गरेको थियो खास?
डाँफेले खास हिजो केही पनि कार्यक्रम चाहिँ डाँफेले चाहिँ आयोजना गरेको होइन।
हजुर।
हिजो एउटा रेड पान्डा कन्जर्भेसन जाजरकोटमा वन्यजन्तु चोरी सिकारी नियन्त्रण सम्बन्धी एउटा WCCP भन्ने एउटा समिति बनेको हुन्छ। सो समितिको संयोजक जिल्लाको वन प्रमुख हुनुहुन्छ, वन कार्यालयको प्रमुख हुनुहुन्छ।
हजुर।
उहाँको आयोजनामा उहाँहरूले एउटा बैठक गर्नुपर्ने हुन्छ जिल्लाको त्यो चोरी सिकारी नियन्त्रण सम्बन्धी। र सो बैठकको आयोजना चाहिँ जिल्ला वन कार्यालयको आयोजनामा एउटा बैठक भएको थियो र त्यो WCCP मा करिब 11 सदस्य त्यो एउटा समिति हुन्छ। त्यो बैठकको चाहिँ डाँफे युवा क्लबले चाहिँ बैठकको व्यवस्थापन र बैठकको अरू भत्ता कार्यक्रमको व्यवस्थापनको खर्च चाहिँ डाँफे युवा क्लबले गर्ने भन्ने थियो। त्यो कुरा मात्र डाँफे युवा क्लबले चाहिँ गरेको हो। अरू कुरामा चाहिँ आयोजना चाहिँ डाँफे युवा क्लबको आयोजना होइन, जिल्ला वन कार्यालयको आयोजनामा गरिएको WCCP को एउटा बैठक कार्यक्रम चाहिँ।
जस्तो त्यहाँ चाहिँ उपस्थितहरूले त के भन्यो भने डाँफेको आयोजना हो, उहाँले चाहिँ खाजा खुवाउनु भयो, हामीले त्यही खायौँ भनेर चाहिँ उहाँले बेरहरू खाइरहनु भएको छ नि त। तपाईँहरूले चाहिँ उहाँलाई बेर भनेर बजेट कति छुट्याउनु भएको थियो खास?
होइन, त्यस्तो होइन, हामीले त्यो अरू कुरा खुवाउने कुरा होइन। एउटा निश्चित कार्यक्रममा जाजरकोटमा डाँफे युवा क्लबले 2018देखि 2025 सम्मको लागि रेड पान्डा कन्जर्भेसनको एउटा प्रोजेक्ट हामीले चलाइरहेछौँ।
हजुर।
सो प्रोजेक्टको कार्यक्रम नीति तथा कार्यक्रम अन्तर्गतमा एउटा कार्यक्रम जिल्ला वनमा रहेको WCCP कार्यक्रमलाई चाहिँ बैठकलाई सहजीकरण गर्ने, सहयोग गर्ने भन्ने एउटा कार्यक्रम रहेको छ।
हजुर।
सो कार्यक्रम अन्तर्गत जिल्ला वनको आयोजनामा हुने WCCP को बैठकमा चाहिँ डाँफे युवा क्लबले कार्यक्रमलाई सहजीकरण गर्ने मात्र हो, जस अन्तर्गत 11 जनालाई चाहिँ हामीले भत्ताको कार्यक्रम निश्चित एउटा कार्यक्रम भइसकेपछि त्यो कार्यक्रममा सहभागीहरूको लागि चाहिँ केही रकमको भत्ताको सहयोग र त्यो बाहेक कार्यक्रममा खाजा, युवा खाजामा हामीले चाहिँ मासु चिउरा बाहेक अरू कुराको हामीले अफोर्ड गर्ने कुरा हुन सक्दैन, हामीले त्यही नै गऱ्यौँ। त्यसपछि कार्यक्रम चाहिँ करिब 4 बजेलाई भनेर जिल्ला वन कार्यालय चिठी काटेको थियो। कार्यक्रम 4:30 बजीतिर सुरु भयो। 1 घन्टाको हाराहारीमा कार्यक्रम भइसकेपछि हामी सरस्वती कार्यक्रम भ्यायौँ र हामी त्यहाँबाट निक्लिसकेपछि के के भयो भन्ने कुरा हामीलाई त्यसपछि जानकारी भयो।
आयोजक चाहिँ डाँफे युवा क्लब नभई वन कार्यालय हो, डिभिजन वन कार्यालय।
होइन, आयोजक डाँफे युवा क्लब होइन, आयोजक जिल्ला वन कार्यालय हो। डाँफे युवा क्लबले त्यो कार्यक्रमको सहजीकरण गर्ने कुरा मात्र थियो।
उहाँहरूले चाहिँ
र हाम्रो प्रेजेन्टेसन थियो, हामीले गरेको गत वर्ष चाहिँ WCCP चाहिँ गठन भएको थियो र WCCP गठन भइसके यता चाहिँ डाँफेले गरेको चाहिँ बारेकोट आफ्नो कार्यक्षेत्र बारेकोट र कुसेमा गरेका गतिविधिहरू के के छन् भनेर WCCP का समितिका बोर्डका सदस्यहरूलाई हामीले यो यो कार्यक्रम गऱ्यौँ भनेर हामीले जानकारी गराउने कुरा भएको थियो।
हजुर। तर त्यो भिडियो चाहिँ पछिसम्म आइपुग्दाखेरि तपाईँहरूले कार्यक्रम तपाईँहरू गइसक्नु भएको छ, तर त्यहाँ पछि चाहिँ डाँफेले आयोजना गरेको कार्यक्रममा हामीले खाजा खाएका हौँ भनेर उहाँले बेरहरू खाइरहनु भएको थियो।
अब यसमा मेरो भनाइ के छ भने, यसमा मेरो भनाइ के छ भने डाँफेले कार्यक्रम कुनै आयोजना गरेको होइन।
डाँफेको नाम लिएर बदनाम भएन? हजुर।
उहाँले डाँफेलाई कसरी भन्नुभयो यसमा डाँफेले कार्यक्रम अब एउटा निश्चित कुनै डाँफेले एउटा कार्यक्रम राखिसकेपछि कार्यक्रममा खाजा खुवाउनेसम्म र कार्यक्रममा सहभागीहरूलाई केही भत्ता दिने कार्यक्रमसम्म होला, त्योदेखि बाहेक अरू कुरा डाँफेले गरेको होइन। म यो स्पष्ट भन्न चाहन्छु। यसमा चाहिँ कसैले डाँफेले यो गर्यो, डाँफेले मैले सुनिरहेको छु बाहिर पनि अरूले पनि भन्दै गर्दा डाँफेले रक्सीको लागि बजेट छुट्याए, त्यस्तो होइन।
हजुर, हो। हजुर।
हामीले कुनै रक्सीको लागि कुनै पार्टीको लागि बजेट छुट्याउने भन्ने होइन। डाँफेले कार्यक्रमको लागि बजेट छुट्याएको थियो, त्यही 40-50 हजार बजेट होला, त्यही बजेटभित्र रहेर त्यसमा 12-14 जना त सहभागी नै हुनुहुन्छ, 12-14 जनाको लागि भत्ता होला, 12-15 जना अरू उसको कार्यालयमा पनि केही मान्छे हुनुहुन्छ, डाँफेको बोर्डका म आफैदेखि लिएर बोर्डका केही सदस्यहरू पनि हामी त्यहाँ उपस्थित भएका छौँ, हाम्रो कार्यक्रमको साथीहरू पनि उपस्थित हुनुभएको छ। खाजा खर्चको कुरा हो, त्योदेखि बाहेक अरू केही पनि कुरा छैन।
त्यसो भए हामीले के बुझ्यौँ भन्दाखेरि हिजो डिभिजन वन कार्यालयको प्रमुख अब केही समन्वय सदस्यज्यूहरूले पनि डाँफेले आयोजना गरेको कार्यक्रम भन्दाखेरि तपाईँहरूको नाम लिएर बदनाम गर्न खोज्यो।
नाम बदनाम त्यो अर्को कुरा हो, डाँफेको आयोजना होइन। उहाँहरूले कसरी भन्नुभयो, आयोजना उहाँहरूको हो होइन।
हजुर।
जसरी समन्वयका साथीहरू त्यहाँ पुग्नुभयो, अन्य कार्यालयका साथीहरू पुग्नुभयो, डाँफे पनि त्यसरी नै आमन्त्रित भएर त्यहाँ पुग्यो, कुरा त्यति मात्र हो।
हस्।
हामी आमन्त्रित सदस्य मात्र हौँ।